जुन निर्भीकको परिवारलाई कति पिर परिरहेछ, उसले भोगेको छ। त्यो एउटा कोट लाउने बुढो को हो त्यो?
यहाँ छ, यहाँ छ भनिदिनु, ठ्याक्कै लोकेसन भनिदिनु।
होइन, न्यु दिल्लीको बजारमै छ घर छ कि सुगा कलरको छ त्यो घर।
सुगा।
निर्भीक तामाङ सुगा कलरको घर भएको घरमा छ भन्नुभएको छ। आउनुहोस्, आउनुहोस् माता, आउनुहोस्, आउनुहोस्, तपाईँ तुरुन्तै आउनुहोस्, आउनुहोस्, तपाईँलाई प्लेनमा चढाएर लान्छु म, तर प्लेनमा लान्छु।
गाडीमा पनि होइन, प्लेनमा लानुहुन्छ तपाईँ।
पिर गर्नु पर्दैन माता, किन त्यो होइन माता, त्यस्तो होइन।
होइन, मलाई बेकार बोले जस्तो भएको एकदम टाउको दुखेको छ मलाई त।
भोलि बच्चा भेटाउँदाखेरि नि आज तपाईँलाई जति बेकार बोले भन्ने भएको छ नि, जसले भनिरहेको छ नि, भोलि तिनीहरूले आएर तपाईँ खुट्टा ढोक्छ। बच्चा चाहिँ भेट्नु पर्छ माता, त्यो ठाउँमा हामी पुग्नु पर्यो।
होइन, मलाई।
भारतको न्यु दिल्लीमा सुगा कलरमा राखिएको छ भनेपछि विभिन्न यतिखेर विभिन्न सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेको छ। जुन चाहिँ न्यु दिल्लीमा राखेको छ भनेपछि साथमै लिएर जाने तयारी भइरहेको छ। यसै विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आखिर निर्भीक तामाङ न्यु दिल्लीमा राखेको छ भने एकजना भविष्यवाणी गर्ने महिलाले सामाजिक सञ्जाल यतिखेर विश्वभरि तताइरहेको छ। आखिर किन न्यु दिल्लीमा छ भनिन् त? यसै विषयमा हामी तयारी गर्दै गर्दाखेरि ती महिलाले सुगा कलर घरमा राखेको छ भनेर ठोकुवा दिँदै गर्दा उहाँसँग हामी सम्पर्क पनि गर्ने कोसिस गर्नेछौँ। र आखिर निर्भीक तामाङ यतिका दिनसम्म खोजिसक्दाखेरि आज पछिल्लो समय न्यु दिल्लीमा राखेको छ, त्यो पनि सुगा कलर भएको घरमा नै छ भनेर उहाँले ठोकुवा दियो। आखिर किन ठोकुवा दिन्?
नमस्कार, मेरो नाम ग्याबा रबिन।
तपाईँ निर्भीक खोजी भएको भिडियो त धेरै नै हेर्दै हुनुहुन्छ र
मैले निर्भीक तामाङलाई खोजी गरेको सामाजिक सञ्जाल मार्फत म फिल्डमा नगए तापनि एउटा मेरो हिल्बाभित्रको ऊ बच्चा हो, तामाङको छोरा हो, कसैको नाति हो, कसैको भतिजो हो। म नियमित रूपमा डेली सामाजिक सञ्जालमा निर्भीक तामाङलाई खोज्नको लागि एकदमै खोजिरहेको छु, लागि परिरहेको छु।
पछिल्लो समय यतिखेर भविष्यवाणी गर्ने भनौँ या माता भनौँ होइन, एकजना हेर्दाखेरि निकै निकै राम्रो छ नि त्यो मान्छे, अनुहार हेर्दा त राम्रो छ, तर व्यवहार कस्तो छ त्यो त थाहा छैन है।
कसले गर भविष्यवाणी चाहिँ जे पाए त्यही बोलेर हुन्छ। त्यो को
तर अनुहार हेर्दाखेरि
मान्छेले माताको नाम उपनाम दिँदैमा माता हुँदैन।
तर सुगा कलरमा राखेको छ भनेको छ नि न्यु दिल्लीमा,
सुगा कलर भन्ने के हो त्यो? कुन कुन कलर हो त्यो?
त्यो सायद त्यही भविष्यवाणी गर्ने महिलाले पनि थाहा छ होला। उहाँले चाहिँ न्यु दिल्लीमा सुगा कलर भएको घरमा छ होइन, मैले सुन्दै थिएँ तर तपाईँले पनि मैले फोन गरेको देखेको थिएँ तपाईँको भिडियोमा है। उहाँले के बताउनु भयो त्यहाँनिर?
मैले उहाँलाई फोन गरेँ, माता हो कि खाता हो?
सायद उहाँ नै जान्दछ माता हो कि खाता।
एउटा उहाँले चाहिँ कपाल बनाउनु भएको रहेछ लट्टै लट्टा, त्यो हाम्रो गाउँघरमा पाउँथ्यो त्यो पहिला दाम्लो बाट डोरी बाट्थ्यो क्या हामीले, त्यो डोरीको जस्तै कपाल बनाउनु भएको रहेछ, ढल्काउने बोल्ने। मलाई एकदम मन परेन र
के चिज मन परेन ठ्याक्कै भन्नुपर्छ तपाईँले?
मलाई उहाँले बोलेको बिल्कुल 1% पनि मन परेन।
तर उहाँले भन्दै थियो नि म न्यु दिल्लीमा तपाईँहरूसँगै जान्छु, निर्भीक बाबुलाई निकालेर ल्याउँछु भनेको थियो नि। पछिल्लो समय के भन्दै हुनुहुन्छ उहाँ?
ए बाबा, उहाँ हामीसँगै हिँड्नुहोस् भनेर मैले सम्पर्क गरेँ उहाँलाई। फोन गर्दाखेरि उहाँले चट्टै फोन काट्नुहुन्छ, बिचबिचमा फोन काट्नुहुन्छ। हिजो राति पनि
सायद उहाँ व्यस्त भएको कारणले पनि हुनसक्छ नि त।
24 घन्टा मिडियामा, काठमाडौँको मिडियामा चाहिँ इन्टरभ्यू दिन सक्ने, हामीले फोन गर्दाखेरि चाहिँ व्यस्त हुने समय सान्दर्भिक टपिक्समा फोन गर्दाखेरि चाहिँ हामीले के हो
तपाईँ सायद ऊ न्यु दिल्ली जानलाई तयारी पनि गर्दैछ होला नि त।
त्यो मलाई थाहा भएन सर।
तपाईँसँग अपडेट के रहेको छ? उहाँ न्यु दिल्ली जान्छु भन्दै खालको एउटा कुरा गर्दै हुनुहुन्थ्यो नि, तपाईँसँग चाहिँ के अपडेट छ उहाँसँग?
मलाई त्यस्तो उहाँले चाहिँ मैले दिल्लीको कुरा गर्ने बित्तिकै उहाँले चटचटी फोन काट्नुहुन्छ र काठमाडौँमाका केही अनलाइन मिडियाहरूलाई चाहिँ उहाँले इन्टरभ्यू दिइरहनु भएको छ। मेरो कुरालाई पनि केही कुराहरू पनि राख्नु भएको थियो, प्लेनमा चढाएर लान्छ अरे भन्नुभएको थियो। हो आउनुहोस् माता, म तपाईँलाई निर्भीक तामाङ भएको स्थलसम्म पुर्याइदिनुहोस्, तपाईँलाई म प्लेनमै चढाएर लान्छु, तपाईँलाई म।
तर उहाँ जान्छु भन्दैछ नि त, जान्छु भन्दैछ नि त,
आउनुहोस् तुरुन्तै माता आउनुहोस्। ए बाबा जान्छु भने अहिले आउनु पर्यो नि तत्काल।
तर जान्छु भन्दै दर्शकबिन।
अब सुगा कलरको घरमा छ भने त अब 10-15 दिनदेखि अगाडिदेखि अहिले नेपालबाट हल्ला गरिरहेको छौँ हामीले, लाने मान्छेले पनि ठम्सारिहाल्छ नि पछि त।
तर
अहिले जानु पऱ्यो नि त तत्काल। अहिले जुन निर्भीक तामाङको परिवारलाई, उनको आमालाई, उनको बुबालाई कतिसम्म पीडा छ, कतिसम्म पिर परेको छ, सोच्नु भएको छ त्यो अलिकति तपाईँले?
यो कुरा चाहिँ सेम निर्भीकको बाजेसँग पनि मेरो सम्पर्क भएको थियो र उहाँले के भन्दै हुनुहुन्थ्यो भने निर्भीक बाबु चाहिँ न्यू दिल्लीको।
यो हो कि अरू केही पनि होइन। अहिले साराले चाहिँ केही, अब सारा नभनौँ, केही मित्रहरूले अनलाइन पत्रकारिता गर्ने व्यक्तिहरूले, काठमाडौँका केही व्यक्तिहरू, पूर्वका केही व्यक्तिहरू चाहिँ डलर खेतीमा लागिरहेका छन्। वास्तवमा भन्ने हो भने
पाइन्छ त त्यसरी बोल्नु, हिलको भित्रको भनेर तपाईँले मात्रै लाउनु पाउँछ?
के पाइन्छ? होइन, लाउनु पर्यो, तर सही ढङ्गले सही तरिकाले लाउनु पर्यो नि त सर।
सही ढङ्ग चाहिँ कस्तो हुन्छ?
दर्शकबिन, यतिखेर सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणीहरू भइरहेका छन्, जुन चाहिँ यतिखेर माता अथवा भविष्यवाणी गर्ने भनौँ, उहाँले चाहिँ न्यू दिल्लीमा सुगा कलरको घरमा निर्भीक,
होइन, माता माता भन्नुहुन्छ, कुन माताको नाम लिँदै हुनुहुन्छ तपाईँ?
जुन चाहिँ
स्पष्ट गराउनुहोस्, माताको नाम बोल्नुहोस्।
यतिखेर काठमाडौँमा बसोबास गरेर
तपाईँ माइक अहिले एउटा यो बुम समात्नु भएको छ, एउटा हातले पन्जा पनि लाउनु भएको छ, पुरा सेभ गरेर समातिरहनु भएको छ। अहिलेको जमानामा तपाईँ मातालाई विश्वास गर्नुहुन्छ?
होइन, मैले विश्वास गरेको होइन कि सामाजिक सञ्जालमा चाहिँ यतिखेर भाइरल भइरहेको छ नि त, जुन चाहिँ यतिखेर निर्भीक बाबु चाहिँ न्यू दिल्लीको सुगा कलर भएको घरमा राखेको छ र उहाँले ठोक्का दिँदैछ र म साथमा जान्छु तर मलाई 10-12 दिन पर्खिनु, त्यसपछि म साथमा गएर लिएर आउँछु भन्दैछ।
होइन, मातालाई विश्वास गर्नुहुन्छ गर्नुहुन्न? तपाईँले
तपाईँको व्यक्तिगत विचार चाहिँ के लाग्छ? के तपाईँको यो माता
10-15 दिन किन पर्खिनु पर्यो? अहिले आउनुहोस्।
तर उहाँको व्यक्तिगत व्यवहारिक काम पनि हुनसक्छ नि त,
व्यवहारिक काम छ भने किन उहाँले बोल्नुभयो त?
उहाँको जोखनामा आयो होला नि त, उहाँको भविष्यवाणी गरेमा आयो होला नि त।
उहाँले मिडियामा बोलिरहँदाखेरि त, जस्तो बोलिरहँदाखेरि त उहाँले अब इन्डियामा हामी 10-15 दिन पछाडि जाँदाखेरि ठाउँ पनि सारिसकेको हुन्छ। यो कुरा सुनिरहँदा नेपालबाट भिडियो हालिरहँदाखेरि
उसले यदि सुगा कलरमै राखेको छ हो भनेपछि उसले ठाउँ सारे पनि त्यो ठाउँमा उसले देख्छ नि त, होइन र?
त्यो ठाउँ जुन पहिला निर्भीक तामाङ राखिएको थियो त्यो ठाउँ चाहिँ देखाउनु पर्यो माताले।
होइन, उसले त जुन घरमा देखाएको थियो त्यो मात्रै होइन, त्यहाँदेखि अर्को ठाउँ सार्यो भने पनि उसले देखाउनु सक्ने क्षमता हुनुपर्छ उसको।
माता हुनुपर्छ बिल्कुल। यस्तो इम्पोर्टेन्ट कुरामा किन दिन पर्खिरहने, किन 10-15 दिन पर्खिरहने? अहिले निर्भीकको परिवारलाई कति पीडा परेको छ, नजाग्नेहरू मजाक गरेका छन्, त्यो के बोल्ने तरिका हो त्यो? यदि सत्यता हो भने तुरुन्तै हामीलाई इन्डियाको न्यू दिल्लीमा लिएर जानु पर्यो। माता, तपाईँले दाम्लो जस्तो कपाल बढाउनु भएको छ,
सायद त्यो दाम्रो जस्तो बनाउनु त उसको एउटा भगवान्ले दिएको पनि हुनसक्छ नि त, होइन र?
म जान्दिनँ त्यो।
तपाईँले के लाग्छ निर्भीक बाबु आजसम्म नभेट्युनुमा,
नभेट्नुमा के लाग्छ? तपाईँले यस्तै खटिरहेको छु खोज्नको लागि। म
होइन, व्यक्तिगत विचारमा चाहिँ
व्यक्तिगत मेरो विचारमा सायद उनी भेटिन्छन् होला जस्तो लाग्छ।
विश्वास लाग्छ तपाईँलाई?
कति साह्रो रिसाएको तपाईँ?
रिस उठ्दैन त? नाना थरी बोलेका छन्, जे पाए त्यो बोलेका छन्। अहिले जुन निर्भीकको परिवारलाई कति पिर परिरहेछ त्यो तपाईँले भोग्नु भएको छ? उसले भोगेको छ? त्यो एउटा कोट लाउने बुढो को हो त्यो? त्यो बुढोले पनि जे पाए त्यो बोलेको छ, दिनको दिन बोलेको छ, थम्बनेलमा जे पाए त्यो लेखेको छ।
तर निर्भीकको चासोमा त यतिखेर विभिन्न सामाजिक सञ्जाल मात्रै नभएर विभिन्न नेपाली भाषिकहरू पनि त निर्भीकको चासो लिइरहेको छ नि त। निर्भीक कतै भेट्यो कि, निर्भीक आयो कि भन्ने कुरा आइरहेको छ नि त।
हो, लिनुपर्छ,
देश विदेशबाट नै गरिरहेछ चासो।
हो लिनुपर्छ। यदि तपाईँ हामीले चासो गरेनौँ भने निर्भीक तामाङ भोलिको दिनमा त्यो विषयलाई हामीले उठान गर्ने, डेली रूपमा नियमित रूपमा उठान गरेनौँ भने निर्भीक तामाङलाई हामीले कसरी भेट्छौँ? तर सही ढङ्गले खोजौँ मित्रहरू, सही तरिकाले हो।
हराउँदै जान्छ होइन।
हामीले अब सामाजिक सञ्जालमा हामी एक्टिभ रहेनौँ भने हामीलाई ल बन्द गरिदिनुहोस् भने हामी बन्द गरिदिन्छौँ, तर भोलिको दिनमा निर्भीक तामाङलाई कसरी खोज्ने त?
भनेको मतलब निर्भीक बाबुको लागि राम्रो समाचार सत्य तथ्य छानबिन भएर अथवा सत्य तथ्य समाचारहरू अपडेट रहिरहोस्, तर अगुवा फैलाउने तरिकाको समाचारहरू नफैलायोस् भन्ने खालको तपाईँको धारणा, यसै भन्नु चाहनुहुन्छ तपाईँ?
रहिरहोस्। हो हो।
यतिखेर तपाईँले विभिन्न सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ त।
मलाई भन्नु मन लागेको कुरा के भने, ती माता भनाउँदै कि माता हुन् खाता हुन् के हुन् म जान्दिनँ, तर अहिले यो यस्तो विषय हो, यो निर्भीकको परिवारलाई कति पिर परेको छ।
कहिले बोजू 21 दिन भइसक्यो होइन, हिरासतमा छ। अब त्यसबारेमा चाहिँ के छ त? तपाईँ आफ्नै के को भन्नुहुन्छ, भित्रको भन्नुहुन्छ, त्यसको खोजी नीति गर्नु पर्दैन?
जस्तो त्यो विषयलाई त अब प्रहरीले अनुसन्धान गरिरहेको छ, अहिले उहाँहरूले पनि बोल्न मिल्दैन एकैचोटि प्रहरीले पनि।
कहिले बोजूले त नि मैले हराउनु लगाएको भनेर चाहिँ त्यहाँनिर भनिसकेपछि पो यति दिन लागेको त। अब अदालतमा जाने कुरा पनि छ अरे त नि, तपाईँको भित्रको मान्छे थाहा हुँदैन?
अब अहिलेसम्म हामीलाई प्रहरीले केही पनि जानकारी गर्नुभएको छैन सर, है, बुझ्नुभयो नि।
अब बयान सबै लिइसकेपछि प्रहरीले सार्वजनिक गरिहाल्छ, के के भन्नुभयो, कसो कसो भन्नुभयो होइन, त्यही नै हो। र माता त्यो हावादारी कुरा चाहिँ नगर्नुहोस्। यदि तपाईँले निर्भीक तामाङ सुगा कलरको घर भएको घरमा छ भन्नुभएको छ, आउनुहोस् आउनुहोस् माता, आउनुहोस् आउनुहोस्, तपाईँ तुरुन्तै आउनुहोस् आउनुहोस्, तपाईँलाई प्लेनमा चढाएर लान्छु म, तर प्लेनमा लान्छु, तर निर्भीक तामाङ भएको स्थलमा पुर्याउनु पर्यो।
गाडीमा पनि होइन, प्लेनमा लानुहुन्छ तपाईँ?
हिजो एउटा के विषय पनि जोड्दै हुन्थ्यो, रवि लामिछानेलाई 1.5 महिना मात्रै साह्रो हुन्छ, त्यही हुँदैन, मैले जे बोले त्यही पुग्छ, मैले जे बोले त्यही पुग्छ भन्दै हुनुहुन्थ्यो। के प्रब्लम हो तपाईँले? रवि लामिछाने अहिले पनि विवादितै बनिरहेका छन् त, कतिखेर उनको पद खुस्किने हो त्यो थाहा छैन। बुझ्नुभयो माता? बुझ्नुभयो माता?
ग्याबा सर, अब हामी समयको अन्त्यमा आइसकेको छौँ होइन। यतिखेर निर्भीक बाबुको बाजे बज्यू भनौँ, उहाँको आमा भनौँ है, उहाँ बिहान स्कुल जाने टाइममा आफ्नो छोराको यस्तो सानो बच्चाहरू स्कुल जाँदै गर्दाखेरि ती आफ्नो छोरा निर्भीक नानीको स्कुलले ड्रेसहरू टकटकाउनुहुन्छ, मेरो नानी स्कुल जाने टाइम भयो भनेर भक्कानिनुहुन्छ उसको आमा होइन। स्कुल छुट्टी हुन्छ, बसमा डरेर पुग्नुहुन्छ, मेरो छोरा पो कतै बसमा पो आउँदैछ कि भनेर हेर्नुहुन्छ होइन। जिस्मिसे नहुँदै उसको मामाली बज्यू जुन निर्भीक हरायो त्यही ठाउँमा पुगेर निर्भीक बाबु भनेर कराउनुहुन्छ, तर निर्भीक बाबु पाउनुहुन्न होइन। यो विषयमा तपाईँलाई कस्तो लाग्छ?
निर्भीकको यादमा दैनिक जानुहुन्छ नि उनी हराएको ठाउँमा है, खोज्नको लागि, बा त्यहाँ पो आयो कि भनेर होइन?
दैनिकै बेलुका चाहिँ जाँदिनँ, बिहान चाहिँ लगभग छिटै उठेर जान्छु। त्यहाँको वरिपरिको भाइ बहिनीहरू उठेको हुँदैन प्रायः जस्तो। आज बिहान जाँदा चाहिँ उठ्नुभएको थियो उहाँहरू।
मलाई एकदमै दुःख लाग्छ होइन, उहाँहरूको अब परिवार बच्चा हराएको छ, उनीहरूको परिवारबाट एउटा अब बच्चा हराएको छ, एकदमै म पनि चिन्तितै छु। एउटा मेरो हिल्बाभित्रको बच्चा हो, उनी बाबु हुन् होइन, एकदमै दुःख लाग्छ, मलाई पनि पिर परिरहेको छ। र मैले पनि सामाजिक सञ्जालबाट नियमित रूपमा चाहिँ एउटा भिडियो चाहिँ दिनमा एउटा चाहिँ म आफै बोलेर भए पनि हालिरहेको छु। र कसैले बन्धक बनाएर राखेको छ भने तपाईँहरूले सम्पर्क गरिदिनु होला पनि मैले भनिरहेको छु र आज पनि भन्न चाहन्छु, 10 औँला जोडेर कसैले तपाईँहरूले बन्धक बनाइराखेको छ भने तुरुन्त हामीले दिएको स्क्रिनमा दिएको नम्बरमा कल गर्नु होला, तपाईँलाई केही पनि गर्दैन कसैले, र बच्चा बुझाइदिनु होला।
यदि तपाईँहरूले निर्भीक बाबुलाई तपाईँहरूको संरक्षणमा राख्नुभएको छ भने सकुशल फिर्ता गरिदिनु होला र फिर्ता गरे बापत परिवारजनले तपाईँहरूलाई उपहारसहित तपाईँहरूलाई बिदा गर्नेछ र प्रहरी प्रशासनबाट पनि तपाईँहरूलाई छुट गर्नेछ भन्दै।
ब्रुक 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 उचालेको भरमा माता पनि उचालिन्, बोल्दिन् मलाई केही पनि हुँदैन भनेर। तर हामीले यस विषयलाई गम्भीर लिएका छौँ, माताले भनेको विषयलाई गम्भीर गम्भीर ध्यान आकर्षण भएको छ। मेरो लगायत हो इम्पोर्टेन्स अहिलेको विषयमा, अहिलेको सन्दर्भमा, अहिलेको समयमा वास्तवमा भन्ने हो भने।
यो त सेन्सिटिभ इस्यु हो नि त होइन?
तर मुख छ भन्ने माता हो कि तपाईँ के हो खाता के हो, म त विश्वास गर्दिनँ माता, तर जे पाइ त्यही नबोल्नुहोस् माता। यथार्थ के हो त्यो, यथार्थ के हो, भएको के हो बुझेर र भिडियो बनाउनुभन्दा अगाडि सोचेर बोल्नु होला।
पक्कै पनि दर्शकबिन, निर्भीक हराएको करिब 68 दिन भइसकेको छ। यस्तो समयमा सेन्सिटिभ इस्युमा अब कसले लगायो उहाँलाई थाहा भएन, तर यस्तो कुरा चाहिँ नबोल्दै हिँड्ने। यदि साँच्चीकै उहाँले देख्नुहुन्छ भारतको न्यु दिल्लीमा हरियो घरमै देख्नु भएको छ भने त्यो भिडियो सम्प्रेषण गर्नुभन्दा अगाडि नै त्यहाँ गएर च्याप्प समाएर चाहिँ लिएर आमा बाउलाई जिम्मा दिए उहाँलाई कतिको सम्मान हुन्थ्यो भन्ने कुरा हामी आफै आकलन पनि गर्न सक्दैनौँ।
उहाँले एउटा कुरा भन्नुभएको छ सर है, म यस विषयमा गम्भीर पनि छु है। उहाँले भन्नुभएको कुरामा अब उहाँको 13 दिन कति दिन पुराण छ अरे घरमा, पुराण पूजा के हो म जान्दिनँ, 13 दिन पछाडि म जान्छु भन्नुभएको छ र 3-4 ठाउँ चाहिँ सार्दै राख्छ भन्नुभएको छ। तर त्यो स्थलमा जुन जुन ठाउँमा सार्छ त्यो ठाउँमा लानु पर्यो, हामीलाई लानु पर्यो,
देखाउनु पर्यो होइन, खर्च बरु गर्ने तपाईँले गर्नुहुन्छ खर्च, तर त्यो माताले त्यो ठाउँमा लिएर देखाउनु पर्यो होइन।
लगेर देखाउनु पर्यो। गर्ने गर्ने गर्छु गर्छु माता मसँग सिँगेल जानु पर्यो र पूर्वका केही अनलाइन मित्रहरू लिएर जान्छु म, जानु पर्यो मसँग, मलाई लानु पर्यो माताले,
पक्कै पनि दर्शकबिन, उहाँले च्यालेन्ज हो यो मातालाई, तपाईँको च्यालेन्ज हो मातालाई, देखाइदिनु भयो भने त फेरि
देखाउनु पर्यो नि त, देखाउनु पर्यो नि त। हो माताले त्यसै माताले देखाउनु भयो भने के चाहिँ देखाउने भन्नुभयो तपाईँ फेरि?
उहाँलाई कतिको पुरस्कार छ भन्दै हुनुहुन्छ? बच्चा पुरस्कारको हकदार हुनुहुन्छ, बच्चा देखाउनु भयो भने
ओ बिल्कुल बिल्कुल, आउनुहोस् माता, तपाईँले देखाउनुहोस्, सही ढङ्गले देखाउनुहोस्। तर तपाईँले भनेको कुरा चाहिँ म चाहिँ
तपाईँलाई विश्वास लागेको छैन?
100% त के, म त 8-9% 1-2% पनि विश्वास लाग्दैन अहिलेको जमानामा। यो धामी झाँक्री दुनियाँ हे के
दर्शकवृन्द, यी आक्रोश युवक यतिखेर हामी माझ हुनुहुन्छ। उहाँको हेल्बाभित्रको निर्भीक बाबु हराइसके पछाडि उहाँ निकै आक्रोश हुनुहुन्छ।
होइन यस्तो क्या। मैले काठमाडौँका लगभग मैले धेरै त भन्दिनँ, 20-25वटा मैले स्क्रिनसट गरेर राखेको छु काठमाडौँका केही अनलाइन पत्रकारको पनि युट्युब साथीहरूको मैले होइन स्क्रिनसट गरेर राखेको छु।
सबै काठमाडौँको हो त?
हो, र एउटा तामाङ भाइ पनि हुँदो रहेछ, मैले उहाँलाई एउटा निर्भीक तामाङ जस्तै खोलामा एउटा बच्चालाई खेदाएको रहेछ, त्यो भिडियो पनि मैले हेरेँ। तर त्यस्तो कार्यहरू चाहिँ नगरिदिनु होला। टाइटल थम्बनेल सही लेख्नु न यार सर, निर्भीकको अपडेट गराउनुहोस्, त्यो राम्रो कुरा हो। तर जे पाए त्यो थम्बनेल मैले स्क्रिनसट गरेर राखेको छु है, सबैको
त्यो पछिल्लो समय तपाईँ हामी भेट हुँदाखेरि तपाईँले कुहिएको खुट्टाको विषयमा पनि कुरा गर्दै हुनुहुन्थ्यो नि त, होइन?
गरेँ मैले। कुहिए
के भयो त्यो व्यक्तिहरूलाई के हुँदैछ उहाँहरूको लागि?
अहिले त केही पनि भएको छैन। र उहाँले चाहिँ एउटा जस्तो यस्तो यस्तो भन्नुभएको रहेछ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। भिडियो पुरै हेर्दाखेरि चाहिँ त्यो बुझियो।
ए ए ए कुहिएको खुट्टाको फोटो चाहिँ राखियो, जानकारी चाहिँ गराइएको थियो।
तर उहाँ अरू अन्य मिडियाका साथीहरूले चाहिँ यसो यसो भन्नुभएको रहेछ भन्ने उहाँले भन्नुभएको रहेछ।
ए ए ए वास्तवमा उहाँले त्यो आशयले राख्नु भएको होइन रहेछ।
हो, अहिले निर्भीकको आखे पनि उहाँसँग स्वयं गएर इन्टरभ्यू दिइरहनु भएको छ।
आँखै भन्नाले आफ्नै आफ्नै हजुरबा गएर दिनुभयो?
हजुर भा, हो हो हो, दिनुभएको छ। योभन्दा लगभग 2 हप्ता अगाडि होला।
ए उहाँकै हजुरबाले बोलिसक्नु भएको छ।
उहाँ त्यही प्रकाशमा गएर, प्रकाश टिकेर थियो।
जे इभन जेसुकै होस् उहाँको हजुरबा, निर्भीकको हजुरबा गएर इन्टरभ्यू दिनुभयो। के भन्नुभएको रहेछ हेर्नुभयो होला नि त।
मैले पुरा हेरिनँ सर,
ए ठिक छ दर्शकबिन,
तर त्यो खुट्टाको विषयलाई चाहिँ त्यसमा अलिकति जोडे जस्तो लागेन, तर अन्य सन्दर्भमा रहेर चाहिँ भिडियोहरूको बारेमा रहेर चाहिँ इन्टरभ्यू गरे जस्तो लाग्यो मलाई पनि।
उहाँले ए ए माताको त सातो खानुभयो
त्यही भएर को माता हौ?
कुन त? अनि तपाईँले हेरेको माता भन्नु, तपाईँले भन्दै हुनुहुन्छ माता त तपाईँले भनेको, तपाईँले भिडियो हेरेको, तपाईँले उहाँको कुरा हामीले राखिसकेका छौँ।
माता माता भन्नुहुन्छ तपाईँले, अहिले तपाईँले भन्नुहुन्छ माता माता भन्दै हुनुहुन्छ,
68 दिनमा यतिखेर निर्भीक बाबु चाहिँ मिसिङ भइराख्नु भएको छ। कृपया सबैले देख्नुभयो भने
तर त्यो गर्नु एकदमै गलत हो। माताले त्यो माताको खाता के म चिन्दिनँ होइन। अब
ठिक छ, हामी अन्तिममा छौँ। केही सन्देश छ उहाँलाई?
उहाँलाई के भन्न चाहन्छु भने यस्तो कार्यहरू मसँग ब्याटल नखेल्नुहोस् है माता, त्यो भन्न चाहन्छु। ब्याटल खेल्नु भने चाहिँ हजुर होइन, ब्याटल खेल्नुहुन्छ भने आउनुहोस् न पूर्व मसँग, अथवा मलाई काठमाडौँ बोलाउनुहोस्।
ठिक छ, किन
उहाँ त ब्याटल खेले यस्तो गर्नुहुन्छ। मैले भनेको कुराहरू प्लेनमा चढाएर लान्छ अरे भनेर राखिरहनु भएको थियो मिडियामा। म
ब्याटल भन्नाले फाइट
ब्याटल जस्तो भए दोहोरी दोहोरी दोहोरी।
छ, हात त छ त, मसल त माताजी मसल छ है।